साथमा बाबा छन् जुनेली रात, न साथमा बाबा छन् जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेका छौ, कसैको माया जालमा फसेका छौ। बाबा तिमी कहाँ गई बसेका छौ, कसैको माया जालमा फसेका छौ। नपाए खबर नभो केही बात, नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
बुवाको रोलमा खेल्नु भएको छ हजुर चाहिँ कस्तो लाग्यो, कस्तो अनुभव भयो तपाईँलाई? उनको बुवा हराउनु भएको छ, त्यो हराएको तपाईँले मनमा कल्पना गरेर खेल्नु भएको होला पक्कै, कस्तो अनुभव भयो बुवाको रोलमा खेल्दा?
अलि अब गाह्रो त गाह्रै भयो है, उसको बुवाको रोल निभाएर खेल्दाखेरि। अनि मलाई चाहिँ विक्रम सरले चाहिँ भन्नुभयो कि के अरे पूजाको बाबाको रोलमा खेल्नुपर्छ भनेर भन्नुभयो। म यहाँ काठमाडौँमा थिएँ, उसको भिडियोहरू हेरिरहेको थिएँ मैले। अनि त्यसपछि अनि मलाई पनि जाने भेट्ने इच्छा थियो। अनिखेरि उहाँ कैलालीमा भेट्यौँ, जस रमाइलो भयो।
जस्तो आर्थिक पाटोको कुरा गर्दाखेरि भिडियो मेकिङको लागि खर्चहरू लाग्यो होला, विक्रमजी यसले बताइदिनुहोस् न के कसरी यो तयार भयो, कस कसले हेल्प गर्नुभयो त्यो पनि हामीलाई सरसर्ती सुनाइदिनुहोस् न।
हस् हुन्छ। अब मेन कुरा चाहिँ यो भिडियोको लागि चाहिँ यात्रा धेरै लामो थियो होइन, त्यही कारणले गर्दा चाहिँ खर्च चाहिँ अलि धेरै नै वाइल्डै निक्लिएको छ सोचेको भन्दा। अनि प्लस हामीले चाहिँ अब राम्रै युज गरौँ भनौँ क्वालिटी पनि भनेर चाहिँ हामीले रेड क्यामेरा लगेको थियौँ होइन। त्यसको चाहिँ अब हामी 3 दिनको रेन्ट तिर्नुपर्ने थियो क्या, अनि प्लस टेकरको, अनि यताउति टोलीहरू हामी 5-6 जना थियौँ लाइटम्यान यताउति गर्दा, अनि ऊ जीवामहरू पनि लगेको थियो हामीले भनौँ न, टेक्निकल सामानहरू पनि राम्रै लगेको थियो भनौँ न। त्यो हिसाबले गर्दा चाहिँ अब जे होस् कति भन्दा अब धेरै निक्लेको थियो जे होस् खर्च चाहिँ।
एभरेजमा
एभरेजमा त अब 150 भन्दा त माथि नै हो।
यसको लगानीको चाहिँ कहाँबाट मतलब सहयोगै आयो कि अथवा तपाईँहरूले कसरी म्यानेज गर्नुभयो?
यस्तो छ, यस बाहिरबाट चाहिँ मसँग चाहिँ आएको चाहिँ 4-5 जना हुनुहुन्थ्यो। हाम्रो शिवहरि अधिकारी हुनुहुन्छ होइन, त्यसपछि बाबुलाल सर हुनुहुन्छ इजरायलबाट, त्यसपछि चाहिँ हाम्रो ऋतु शिष जापानबाट हुनुहुन्छ, त्यसपछि राजकुमार विक अविरल उहाँ पनि दुबईबाट हुनुहुन्छ, अनि प्लस सर
मेघनाथ नेउपाने हुनुहुन्छ अमेरिकाबाट।
हजुर हजुर मिलन नेउपाने, मेघनाथ नेउपाने सरले पनि सरलाई डान्स गर्नुभएको थियो, फेरि प्लस सरले पनि गर्नुभएको थियो, भिडियोको लागि पनि गर्नुभयो, सहयोग पनि भएको भन्न चाहन्छु।
अनि सबभन्दा धेरै चाहिँ सहयोग चाहिँ हाम्रो तिलकुमारीले नै हुनुहुन्छ।
उहाँले चाहिँ सुरुदेखि अन्तिमसम्म सहयोग गर्नु।
सुरुदेखि अन्तिम त गर्नुभएको छ। भिडियोमा पनि धेरै चाहिँ सपोर्ट चाहिँ पूजालाई चाहिँ एउटा छोरीको हिसाबले एकदमै छोरी जस्तै मान्नुहुन्छ र त्यही हिसाबले उहाँले सबभन्दा धेरै चाहिँ सपोर्ट चाहिँ हाम्रो तिलकुमारी दिदीकै नै छ।
बसन्त सरले फ्रीमा यो यसको म्यानेज गरिदिनु भएको छ गीतको जुन सङ्गीतको कुराहरू छ, यो कुराहरू नयाँ प्रतिभालाई तपाईँले स्थान दिइराख्नुहुन्छ। अब भविष्यमा पनि अझै फ्री नै फ्री हुँदै जान्छ कि के हुन्छ त्यस्ता प्रतिभाहरू?
होइन, अब यस्तो छ, अब तपाईँको नयाँ आउँदै गरेको कलाकारहरूलाई चाहिँ मैले के सोच बनाइरहेको छु भन्दाखेरि चाहिँ अब स्कुलको खाँचो छ, एउटा सङ्गीत स्कुलको पनि खाँचो छ र त्यही सङ्गीत स्कुल अगाडि बढाउनलाई चाहिँ नयाँ नयाँ प्रतिभाहरू पनि ल्याउनुपर्छ, नयाँ नयाँ प्रतिभाहरूलाई पनि उजागर गर्नुपर्छ भन्ने चाहिँ हामीले अगाडि बढिरहेको छौँ। र एउटा भनौँ न उनीले चाहिँ अगाडि बढ्छन् भनेदेखि चाहिँ होइन, त्यसलाई चाहिँ मैले चाहिँ एउटा सपोर्ट गर्ने एउटा सपोर्ट गर्दै जान्छु।
पूजाको गीतको के अरे पूजाको कुरा गर्दाखेरि उनलाई सङ्गीत सिकाउने जिम्मा पनि तपाईँ लिनुभएको हो?
हजुर, पढाउने जिम्मा चाहिँ हाम्रो उसको म लिएको, र म्युजिकमा चाहिँ पछि गएर चाहिँ म्युजिकमा पढाउने जिम्मा चाहिँ मैले चाहिँ मासिक रूपमा चाहिँ खर्च चाहिँ उसलाई लाग्ने जति लाग्छ त्यो खर्च चाहिँ म बेहोर्छु।
अबको बसाइ कता हुन्छ पूजाको चाहिँ अहिले?
अब अहिले चाहिँ उतै अब यो लास्ट इक्जाम दिनु बाँकी छ होइन, त्यसपछि लगभग अब 100% नै भइसक्यो। अब चाहिँ काठमाडौँ बसिन्छ, किनभने अब उता बसेर धेरै कुराहरू मिस गर्नुपर्छ होइन, त्यही भएर चाहिँ अब यतै आइन्छ बरु। अब चाँडै उसको इक्जाम सकेपछि चाहिँ
पूजालाई लोकदोहोरी गीत पनि एकदमै राम्रो गाउन आउँछ, हामीलाई सुनाइहाल्नु पऱ्यो नि एउटा।
हातको एउटा जाली रुमाल फुल भरेको छैन, हातको एउटा जाली रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना,
गीत रेकर्डिङ गर्ने भोलिको दिनमा कतिको चान्सेस छ पूजाले? विक्रमजीले नै बताइदिनुहोस् न के छ।
अब मलाई भन्दा नि अब यो गीत सङ्गीतमा चाहिँ होइन, मलाई भन्दा नि अब सरलाई अब
अघिदेखि बसन्त दाइले के भन्न लाग्नु भएको जस्तो लागिरहेको थियो होइन? दाइको अलिकति आँखा पनि रसाइरहेको छ। अघि भनौँ न, अब पूजा बहिनीको गीतको कारणले गर्दाखेरि पनि अलिकति भावुक हुनुभएको जस्तो लाग्यो।
ए होइन, त्यस्तो छैन, रसाएको छैन। अब होइन, अब पूजाले चाहिँ भोलि गएर चाहिँ कस्तो भन्दा उसले अब उसलाई सुरलाई सोट हुने स्टुडेन्ट हामीले गीत गाउने स्टुडेन्ट नै हो। र पूजालाई चाहिँ पहिला सुरुमा त पढाइ र म्युजिकलाई चाहिँ अगाडि बढाउने हो र उनले चाहिँ इन्ट्रेस्ट के राख्छिन् होइन, म्युजिकमा पनि इन्ट्रेस्ट राख्छिन्, पढाइमा पनि इन्ट्रेस्ट राखेकी छिन् र त्यसलाई नै अगाडि बढाउने कुरा हो। भविष्यले त के गर्छ भन्दाखेरि एउटा राम्रो कलाकार बनाउने, राम्रो एउटा चाहिँ स्टुडेन्ट बनाउने, सङ्गीतको एउटा राम्रो विद्यार्थी बनाउने मेरो सोच हो। त्यो सोचमा चाहिँ अगाडि बढिरहन्छु। भोलि गएर चाहिँ भविष्यलाई चाहिँ छोडिदिउँ के भन्दा चाहिँ कस्तो हुन्छ के हुन्छ भन्ने कुरो त राम्रो अवश्य पनि हामीले राम्रो तरिकाले चाहिँ अगाडि चाहिँ पाइला बढाउँछौँ भनेदेखि चाहिँ भविष्य अवश्य पनि राम्रो छ र त्यही राम्रो भविष्य बनाउन चाहिँ तिर चाहिँ म लागिरहेको छु।
ओके, अन्त्यमा आएको छौँ। कसलाई सम्झिन चाहनुहुन्छ, कसलाई स्पेसली thanks भन्न चाहनुहुन्छ?
अलिकति मैले प्रसङ्ग जोड्न चाहेँ, वरिष्ठ सङ्गीतकार बसन्त सापकोटा र बाल गायिका पूजा देवकोटासँग भेटघाट चाहिँ पहिला कसरी भयो, कुन माध्यमबाट भयो, यो खुलाइदिनुहोस् न।
माध्यम हाम्रो मैले अघि नै खुलाइसकेँ, हाम्रो विक्रम मलाकीजी हुनुहुन्छ, उहाँले नै भेटाउनु भयो मलाई र त्यही गीत सिलसिलामा चाहिँ उहाँले गीत एउटा गर्न पर्यो भनेर मलाई भन्नुभयो। मैले फोन नम्बर दिएँ, फोन नम्बर दिएपछि मलाई म्यासेज छोड्नु भएको रहेछ फेसबुकमा, म विक्रम मलाकी भनेर चाहिँ म्यासेज छोड्नु भएको रहेछ। अनि त्यसपछि मैले चाहिँ नम्बर दिएँ, नम्बर दिएपछि वाट्सएपमा चाहिँ उहाँले मलाई कुरा गर्नुभयो। अनि कुरा गरेपछि त्यसपछि मैले लगभग त्यही एक दिन अगाडि चाहिँ म्यासेज गर्नुभएको रहेछ, एक दिन पछाडि मैले रेस्पोन्स दिएँ। म पनि त्यति बेला अलिकति थिएँ। अनि गीत एउटा छ गर्नुपर्ने भनेर आउनुभयो, गर्नुपर्ने भनेपछि उहाँले चाहिँ सोच बनाउनु भएको रहेछ के भन्दा मलाई चाहिँ एउटा भनौँ न पारिश्रमिक दिएरै नानीको गीत बनाइदिने भनेर चाहिँ आउनु भएको रहेछ। मैले गीत हेरेँ, गीत हेरेपछि चाहिँ कसले लेख्या हो भनेर सोधेँ मैले। अनि पूजाले
तपाईँ आफैमा एउटा वरिष्ठ सङ्गीतकार हुनुहुन्छ र धेरै गायक गायिकाहरूको आवाजहरू पनि यहाँले खिचिसक्नु भएको छ, आवाजहरूमा सङ्गीतबद्ध गरिसक्नु भएको छ र बाल गायिका पूजा देवकोटाको गीत पनि यहाँले सङ्गीतबद्ध गर्नुभएको छ। उहाँको आवाजमा कस्तो जादु पाउन छ यहाँले?
अब सिक्दैछन्, पहिला सुरुमा गड गिफ्ट नै एउटा हुनुपर्छ स्वरमा, उनमा चाहिँ त्यो गड गिफ्ट छ एउटा हिसाबले स्वरमा चाहिँ अलिक फरकपन छ होइन, पूजा देवकोटाको स्वरमा फरक छ, मान्छे पनि अलिकति फरक छन् र सबै कुराहरू चाहिँ एकदमै मैले चाहिँ के देखेको छु भन्दाखेरि चाहिँ एउटा उनी काँचो माटो हुन् र यो काँचो माटोमा एउटा राम्रो भाँडो बनाउन सकिन्छ, राम्रो एकदमै एकदमै धेरै राम्रो चाहिँ भाँडो बनाउन सकिन्छ। त्यही प्रयासमा लागिरहेको छौँ र त्यो चाहिँ एउटा पूजा देवकोटामा मैले सम्भावना देखेको छु। पूजा देवकोटाको स्वरको क्वालिटी, उनको चाहिँ फिलिङ्स, उनको शब्द उच्चारणदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ एकदमै राम्रो भएको हुँदाखेरि र भविष्यको एउटा राम्रो चाहिँ एउटा कलाकार एउटा गायिका चाहिँ बन्ने लक्ष्य चाहिँ
यहाँले भविष्यवाणी गर्नुभएको छ भनेपछि सङ्गीतकारज्यू भनिदिनुहोस् त, गीत सङ्गीतको पछिल्लो समयमा गीत सिकेर पनि गाएका छन्, नसिके पनि गाएका छन्, सिकेर गाएको र नसिकेर गाएकोमा के अलिकति के भिन्नता पाइन्छ होला, अलि बताइदिनुहोस् न।
भविष्य एकदम राम्रो। अब सिकेर गाउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनको जो गायक गायिका हो उहाँहरूले चाहिँ के भन्दा आफूलाई सुरको नलेज पनि हुन्छ र त्यो सङ्गीतको नलेज पनि राख्नुपर्छ र आफूलाई सुर बेसुर थाहा हुन्छ। तर चाहिँ अब नसिकेर गाउँदाखेरि गड गिफ्ट भनौँ न, मान्छेको स्वर नै चाहिँ एउटा हिसाबले गड नै चाहिँ त्यो अनुसारको चाहिँ बनेको हुन्छ र त्यसलाई चाहिँ बिस्तारै चाहिँ उहाँले माझ्दै जानुहुन्छ। सिकेर गाउनु भनेको चाहिँ सिकेर गाउँदाखेरि सिक्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ सम्पूर्ण कुराहरूको नलेज हुन्छ। मेरो स्केल यति छ, मेरो के अरे रेन्ज यतिसम्म पुग्छ र मलाई चाहिँ यो चाहिँ खालको गीत सुट हुन्छ अथवा मैले चाहिँ मेरो चाहिँ आफैले निर्धारण गर्न सक्छ उनले सबै कुराहरू भनेदेखि चाहिँ नसिक्दाखेरि चाहिँ अर्कोले निर्धारण गरिदिनुपर्छ, तपाईँको यतिको छ, यसरी जानुपर्छ, यस्तो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अर्कोले निर्धारण गरिदिनुपर्छ। त्यो चाहिँ सिक्दाखेरि धेरै राम्रो हुन्छ र सिक्ने चाहिँ एउटा चाहिँ अभियानमा चाहिँ अगाडि बढ्नुपर्छ। नसिक्दाखेरि त्यही गड गिफ्टले मात्रै भनौँ न, अब एउटा मान्छेलाई चाहिँ स्वर राम्रो छ, त्यो स्वरमा चाहिँ मैले के अरे गीत गाइरहेको छु, गीत गाइरहँदाखेरि चाहिँ त्यसमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ मलाई चाहिँ थाहा हुँदैन नि, त्यो मैले के गाइरहेको छु भन्ने चाहिँ त्यो नसिक्दाखेरि चाहिँ थाहा हुँदैन। त्यही
धन्यवाद यहाँले अमूल्य विचारको लागि। र अन्तिममा दर्शक श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ पूजा बहिनीको विषयमा?
दर्शक श्रोताहरूलाई चाहिँ अब हामीले नयाँ गीत लिएर आएको छौँ। नेपाली गीत सङ्गीतमा धेरै जस्तो नयाँ प्रतिभाहरू आउनु भएको छ र नयाँ प्रतिभाहरू ल्याउने एउटा अभियानमा मैले अगाडि बढाइरहेको छु। त्यसमा चाहिँ अब बिस्तारै मेरो चाहिँ के सोच छ भन्दाखेरि चाहिँ नयाँ प्रतिभा नआइकन चाहिँ भनौँ न सङ्गीतमा नयाँ नयाँ मान्छेहरू आउनुपर्छ। सङ्गीतकारमा पनि, गीतकारमा पनि र गायक गायिकामा पनि नयाँ नयाँ मान्छे आउनुपर्छ। नयाँ नयाँ मान्छे आएपछि त्यसले चाहिँ एउटा हिसाबले सङ्गीत क्षेत्रलाई चाहिँ मजबुत बनाउनलाई चाहिँ सपोर्ट गर्छ। त्यही कुरामा अभियानमा अगाडि बढिरहेको छु र सबैले सपोर्ट गर्नुहोला, सबैले माया दिनुहोला। राम्रो छ हामीलाई चाहिँ हौसला मिल्छ, राम्रो छ भनिदिनु भयो भनेदेखि चाहिँ, नराम्रो छ भनिदिनु भने हामी सुध्रिने मौका पाउँछौँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
ओके, अन्तिममा एउटा क्वेसन, नानीको बाबा हराउनु भएकोमा चाहिँ कुनै पनि फोटो नभएको हामीले जानकारी पायौँ, तर उहाँको नागरिकता कार्ड त थियो होला नि भन्ने एउटा क्वेसन चाहिँ मैले विक्रम सरलाई राख्न चाहेँ।
नागरिकता चाहिँ थियो नै, तर घरमा चाहिँ छैन त्यो नागरिकता होइन, त्यही भएर पनि हो। खास फोटो चाहिँ अब फ्यामिलीसँग चाहिँ एउटा पनि फोटो छैन उहाँको। अनि यताउति उहाँको घरतिर अब पनि खास फोटो नभएको कारणले गर्दा नागरिकतामा भएको नागरिकताको फोटो चाहिँ अब त्यो नागरिकतै जुन मान्छेसँग उहाँसँग हुन्छ होइन, घरमा चाहिँ छैन, त्यही भएर पनि हो।
घरमा छैन। हस्, केही क्वेसन?
हस्, thank you. अन्त्यमा पूजाले एउटा गीत सुनाइदिनु।
गीतहरू थाकिसक्यो।
के गाउने के गाउने भएर पूजा होइन?
दुई तिन गाउनु।
कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
हस्, thank you very much सबैजनालाई। तपाईँहरूको गीतले एकदमै मिलियन क्रस गरोस् है भिडियोले, हाम्रो शुभकामना छ।
शुभकामना।
हस्,
Thank you so much.
All the best, all of you.